होला।
है।
यो गाडीको लाइन त यता त पुरै तलसम्म, अब यताको भिन्दै यहाँ।
अहिलेको अवस्था। अहिले म टिकट घर अगाडि आइसकेको छु। टिकट घर अगाडि
चाहिँ हामी 2-3 महिनापछि गर्छौँ। अब माला लगाइदिने, फुलमाला लगाइदिने सबै संरचनाहरूलाई चाहिँ अलिकति यो ड्राई सिजन लागेपछि अब अहिले चाहिँ असोज कार्तिक ठ्याक्क लागोस्।
अहिले चाहिँ अलिक होइन दाइ, झरी छ,
अनि अब अहिले चाहिँ किनभने अब हामीले धेरै भयो यहाँनिर।
राख्ने काम भइसकेको छ। मजाले देखाउँ तपाईँहरूलाई बाहिरबाट नै। र यहाँ आफ्नो नम्बर थाहा पाएर चाहिँ चिनेर चाहिँ आफूले आफ्नो फलैचा होइन,
अनि मेयर हाम्रो धरानको मेयर हर्क साम्पाङज्यूहरूले।
त्यही भएर पनि राम्रो भएको हो।
हजुर।
अनि तपाईँलाई मेयर हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ
धेरै राम्रो।
है? नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज यो विशेष गरी श्रम संस्कृति पार्क जाने यो घुम्न आउनुहुनेहरूको यो पार्किङ एरिया, यहाँ यो फुस्रे स्कुल अगाडिबाट
फुस्रे चोकदेखि यता।
फुस्रे चोकदेखि यता ल लाइन आज वान वे नै गरेर आउजाउ भइरहेको छ जहाँसम्म मलाई लाग्छ। ओहो, आज सार्वजनिक छुट्टी शनिबार
आज कस्तो छ?
पाउँदैन यता।
कस्तो छ भिड?
मान्छेको चाप परे यहाँ वान वे बनाउनु पर्ने छ।
लुक
है, अहिले वान वे नै हो।
ओ सर नमस्कार, हामी यसो सुरक्षा गरिदिन्छु।
आमै, यस्तो स्वयंसेवा गर्नुपर्छ नि त।
अनि गर्नु पऱ्यो नि त।
के छ मानबहादुर, आज कतिको भिड छ? भिड छ
आम्मामा भिड त छोडिदिउँ न बाबा, लगभग 3-4 हजारको होला।
है?
यो गाडीको लाइन त यता त पुरै तलसम्म, अब यताको भिन्दै यहाँ यो वान बाई गरेको यो अहिले।
ल ल,
ल हस्, धन्यवाद भन्दै अब हामी फेरि अगाडि बढ्यौँ। अहिले सैनिक आवासीय विद्यालय अगाडि यहाँ नगर प्रहरी भाइ
यस्तो भिड छ आज।
हजुर एकदमै भिड।
आन्तरिक पर्यटन प्रवर्धन छक्क पर्ने गरी भिड आज।
आज श्रम संस्कृति पार्क जाने बाटो है, छक्कै पर्ने नै गरी भिड छ।
अन्त
न त अब चाडबाड न त नयाँ वर्ष होइन। अहिलेको अवस्था यहाँ बाटोको अवस्था देखाउँदै अगाडि बढिरहेको छु।
Oh my God, पुलमा
बाटो
के गर्नु हो भएन आज, किनभने मैले हिजोबाटै सङ्केत थाहा पाइरहेको थिएँ क्या।
हिजोबाट नै राम्रो सङ्केत आइरहेको थियो, फ्राइडेबाट नै होइन। हिजो शुक्रबार भए पनि यस्तो भिड थियो, शनिबार हेरेर आउँ भन्ने लागेको थियो। शनिबार त थेगिन नसक्ने भिड छ।
नयाँ वर्षपछि पहिलो ठुलो भिड आज।
नयाँ वर्षपछिकै भिड या अझ धेरै हुनुहुन्छ, हेर्छौँ हामी। ल अहिले चाहिँ हामी यो टेम्पो स्ट्यान्ड नजिक नजिक आइसकेका छौँ र आजको भिडभाड देख्न सक्नुहुन्छ, सबैलाई हतार है।
सानो सानो मेला लागेको छ आज त।
आज त श्रम संस्कृति पार्कमा मेला, यहाँ दाइसँग आस बहादुर दाइ।
आज दाइ नमस्कार दाजु, आज भिड छ?
हजुर, एकदम भिड हजुर,
आज भिड छ? अचम्म,
हिँड्ने बाटो पाएको छैन, बल्ल बल्ल छिरेर आइरहेको।
कतिको भिड छ? सबभन्दा धेरै कहाँ छ भिड अहिले
अहिले माथि आरा धरानतिरै गइरहेछ हजुर, धेरै
मान्छे है? भनेपछि दाइ नयाँ वर्षपछि आज पहिलो ठुलो भिड हो
होला जस्तो लाग्यो।
होला जस्तो लाग्यो।
होइन, भिड अब यस्तै छ, ऊ यहीँसम्म बाटो पाएको छैन।
दाजु गुरुङ भाषामा आज यति धेरै भिड भयो भनिदिनुहोस् त दाजु, श्रम संस्कृति पार्कमा।
श्रम संस्कृति पार्कमा के अरे अब च्योवे फ्लोरी मी ले खसिम हौ।
ओहो, यस्तो छ आज होइन? लु दाजु धन्यवाद तपाईँलाई।
ल हस्, धन्यवाद दाजुलाई।
ल है त।
अब हामी फेरि अगाडि बढौँ। आज भिड छ, देखाउँदै जाँदैछु म यो टेम्पो स्ट्यान्ड अगाडिको भिड। र अहिले यहाँ टेम्पोमा जानको लागि छलफल भइरहेको छ। ओहो, ल आज मेलै लागेको छ श्रम संस्कृति पार्कमा। ल अहिले फ्लावर ब्रिज को यो भिड।
फ्लावर ब्रिज आज फ्लावरमय भयो त हौ, बाफ्रे बाफ्रे।
ल अहिले भने चाहिँ म यो फ्लावर ब्रिज अगाडि छु। आजको भिडभाड है, यति धेरै भिड छ, आउँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ। मैले अगाडिबाट नै तपाईँहरूलाई देखाएँ र यहाँ आइपुग्दासम्मको यो भिडभाड र नयाँ नयाँ अनुहार है, हामी प्राय सधैँ नै आइरहेका छौँ र यहाँको अवस्था देखिरहँदा यति धेरैजनाले रोजगार पाउनु भएको छ है। र टेम्पू एकदमै व्यस्त र अहिलेको अवस्था फ्लावर ब्रिज। यहाँबाट म आरा धरान सम्म जानेछु, त्यहाँको अवस्था पनि देखाउनेछु। गोर्खा चौतारी हेर्दै गर्नुहोला। ल अहिले भने यो बाटोको भिडभाड देखाउँदै म अगाडि बढ्दैछु र अहिले म रोज गार्डन बाहिरपट्टि छु। रोज गार्डनभित्र प्रवेश गरिनँ, भिडभाड छ होइन, घुइँचो छ, भिड गर्नलाई किन जाने। र विशेष गरी यो उहाँहरूले लगाउनु भएको ड्रेस हेर्दाखेरि चाहिँ होइन, उहाँहरू मन्दिरसँगै मन्दिर पनि पुगेर आउनु भएको छ। र यहाँ पार्क पनि ल हरियो पहेँलो है, रङ्गी बेरङ्गी कलरले भरि भराउ पार्क। र आज चाहिँ समयमा नै नगर प्रहरी भाइहरू बाटोमा नै खटिनु भएको छ, त्यही भएर यता त्यति धेरै जाम भएको छैन, पातलो पातलै छ, नत्र यो ठाउँ होइन। नमस्कार दाजु, घुमेर फर्किनु भयो कि जाने?
बहिनी नमस्ते नमस्ते नमस्ते। होइन, जाँदै गरेको बहिनी।
के छ अवस्था आज?
आज त अब एउटा श्रमदानको महत्त्वलाई होइन, यो अब बाहिर होस्, अब स्थानीय होस्, बाहिर होस्, कुनै पनि ठाउँबाट आएको जुन यो पर्यटकहरूले श्रमदानको महत्त्वको बारेमा चाहिँ बुझाउँछ।
हजुर
जुन भिडले भिडभाड जति छ नि उसले नै बुझाउँदो रहेछ भनौँ न भने।
है, ल हजुर, ल
त्यही भएकोले गर्दा म पनि एउटा परिवारसँग आज श्रमदानलाई बिर्सेर भए पनि भनौँ न, यतातिर श्रमदानलाई बिर्सेर आज परिवारलाई चाहिँ टाइम दिउँ, श्रमदानलाई टाइम बिर्सेर चाहिँ अनि भनेर चाहिँ यता लाग्दैछौँ बहिनी।
हजुर, ल यता फ्यामिली हो, नानीहरू? नमस्कार दाजु। ल ल जाउँ हामी पनि। ल यसरी परिवारसँगै आउनु भएको छ, निकै ठुलो टिम। दाइसँग
परिवार चाहिँ यता परिवार चाहिँ यता साथमा लिएर आएको
ल यता परिवार, दाइको परिवार है। ल एकदमै रमाइलो है दाइ। ल अब हामी जाउँ। कति धेरै मान्छे भन्दै हुनुहुन्छ, भिड छ। ल आजको यो भिडभाड देखाउँदै जाउँ।
अर्को पार्कमा घुमाउनु।
ल हर्क पार्क है, ओहो ल सबैजना
आज भैरव सर चाहिँ उता होला त, हजुर यता पालो गर्नुभएको के हुनुहुन्छ यतै आज?
हो हो। ल अहिले चाहिँ यहाँ भाइहरूले ल्याउँदै हुनुहुन्छ है। यो बाटो अलिकति अप्ठ्यारो भएको कारणले गर्दा व्हिल चेयर मा ल्याउनलाई अलिक गाह्रो है। सबैको लागि म भन्दै आइरहेको छु, सबैको लागि बनेको छ पार्क है। र सबैजना आउनलाई मन गर्नुहुन्छ। र यो एउटा श्रमदानबाट बनेको पार्क भएर पनि होला होइन, दाताहरूको साथ सहयोगले बनेको पार्क भएर पनि होला यति धेरै माया महत्त्व। ल हेर्नुहोस् यहाँ। ल अहिलेको अवस्था। अहिले म टिकट घर अगाडि आइसकेको छु। टिकट घर अगाडि आइरहँदा फर्किनु भएको। ल अब हामी फेरि अगाडि नै बढौँ, भिडभाड नगरौँ। यहाँ टिकट काउन्टर, टिकट काटेरै जानुपर्ने हुन्छ है। ज्येष्ठ नागरिक केटाकेटीहरूलाई चाहिँ छुट छ, अरू सबैलाई लाग्नेछ। यहाँबाट चाहिँ अहिले फर्किँदै हुनुहुन्छ भने यहाँबाट टिकट काटेर देखाउँदै जानुपर्ने हुन्छ।
त्यो बेलामा आउनुभएको छ।
के गर्नु आँट्नु भएको थियो?
यहाँको भिड देखेर क्या मेरो भिडियो खिच्यौँ भनेको मोबाइल अफ भयो कि यहाँ सघाएको नि, यहाँ निस्किने मान्छे नभएर नअटेर है निस्किने पनि यहाँ मेरो भाइ खटाइरहेको छु कि।
नभ्याएर हो? ए अन्त यहाँ सानो भाइ है। र आज एकदमै भिड छ दाइ।
एकदम कति हो।
आज के हुँदैछ यहाँ चाहिँ?
अब हामी यहाँ नम्बरिङ राखिदिँदैछौँ है, हाम्रो दाताहरूको नम्बर हो कि।
नम्बर। हजुर, गमलामा अब नम्बर राख्न सुरु होइन दाइ? यहाँ भनिएको थियो नि त अब कसरी थाहा पाउने होइन भनेर।
गमला, हजुर, अब यो गमला कहाँ छ भनेर,
हजुर,
गमला मात्रै नभएर फलैचा चौताराहरू सबै
सबैमा राखिनेछ।
सबैको आउँछ।
ल नम्बर अहिले एकदमै भिडभाड छ, यहाँ काम पनि भइरहेको छ, काम पनि देखाउनेछु, भिडभाड पनि देखाउनेछु।
त्यहाँ को बस्छ? ल एकछिन।
र अहिले म श्रमदान चौतारामा छु।
कता छ?
ल अहिले यहाँ नम्बरिङ होइन हुँदैछ। अब यहाँ म देखाउनेछु श्रमदान चौतारामा चाहिँ यो विशेष गरी गमलामा चाहिँ आज नम्बर राख्ने काम पनि भइरहेको छ। यो काम हुँदै गर्दा पनि भन्नुभएको थियो यहाँ चाहिँ नम्बरबाट थाहा पाउनुपर्छ आफूले भनेर। र नम्बर
हामी अब यो बोर्डमा चाहिँ उहाँहरूको सिरियली नम्बर राखिदिन्छौँ कि। अब उहाँले बोर्डमा हेर्ने फलानाको नाम मेरो नाम के उहाँले खोज्ने के, अनि त्यहाँबाट खोजेर चाहिँ उहाँहरूले यता जाने, यसरी खोज्दै आफ्नो नम्बर हेर्दै हेर्दै टाढैबाट देखिन्छ नि त त्यस्तो।
हजुर हो
नमस्ते नमस्ते। ओ हाम्रो श्रमदाता दाइ, तपाईँ कहाँ हराएको थियो?
ल एकदमै रमाइलो भेटघाट होइन। यहाँ राेजन दाईसँगको कुराकानी, गमलामा नम्बरिङ र यहाँ घुम्न आउनुहुनेहरूको भिडभाड। ल अहिले यो फलैचामा पनि होइन त दाइ? आजबाट नै हो?
सबै टाँस्ने, अब टाँस्ने। हामी 20 गते चाहिँ कार्यक्रम गर्दैछौँ है।
20 गते भनेको यही।
तपाईँको माध्यमबाट पनि सुन्नुहुने दाताहरूले याद गरिदिनु होला।
हजुर,
माथिल्लो ए ब्लकको चाहिँ हामी अनावरण गर्ने हो।
ओहो ल ए
सम्पूर्ण प्रोग्राम चाहिँ हामी 2-3 महिनापछि गर्छौँ। अब माला लगाइदिने, फुलमाला लगाइदिने सबै संरचनाहरूलाई चाहिँ अलिकति यो ड्राई सिजन लागेपछि अब अहिले चाहिँ असोज कार्तिक ठ्याक्क लागोस्।
अहिले चाहिँ अलिक होइन दाइ झरी छ।
अनि अब अहिले चाहिँ किनभने अब हामीले धेरै भयो यहाँनिर चाहिँ छोपेर राखेको, अब चाहिँ खोल्नै पर्ने भएर हामी त्यो खोल्ने काम चाहिँ गर्दैछौँ, अनावरण गर्ने।
हो अब यो साउन 20 देखि चाहिँ ए होइन
हजुर हजुर, ए ब्लक चाहिँ हामी ओपन गर्ने त्यस्तो योजना छ।
ओपन। अब केही दिन चाहिँ बन्द नै हो।
बन्द अब 20 गते त हामी खोल्ने, 3 दिन 2 दिन बन्द हो, काम भइरहेको छ त्यसले गर्दा हो, यस्तो भिडभाड हुन्छ त्यसले गर्दा बन्द गरेर
हजुर, काम गर्न अलिकति होइन गाह्रो पनि हुन्छ।
त्यो भएर।
ल सबैको प्रतीक्षाको घडी चाहिँ अब केही दिनपछि समाप्त हुँदैछ
अब एउटा जिम्मेवारी चाहिँ सकेको घोषणा गर्छौँ र हस्तान्तरण चाहिँ फेरि एकैचोटि गर्ने हो ड्याङ्ग तरिकाले।
है। गोर्खा चौतारी सँगसँगै श्रमदान चौतारा गरिनेछ।
त्यो सँगसँगै गर्ने हो, अगाडि पछाडि।
ल हस्, धन्यवाद दाजु समयको लागि, जानकारीको लागि।
किनकि उहाँहरूसँग। Okay, thank you. Hello.
ल अहिले यहाँको अवस्था देखाउँदै म अगाडि बढ्दैछु र विशेष गरी यहाँ काम हुँदैछ र राेजन दाईसँग पनि थोरै कुराकानी। अब भने चाहिँ म अगाडि नै बढेँ यो दृश्यहरू देखाउँदै र विशेष गरी आजको यो भिडभाड काम होइन, काम हुँदैछ, काम गरिराख्नु भएको छ, फोटो खिचिराख्नु भएको छ र श्रमदान चौताराको ए ब्लक यहाँबाट देखाउँ है। भित्र काम हुँदैछ, म पनि प्रवेश गरिनँ, राेजन दाईले जानकारी दिइसक्नु भएको छ। र अहिलेको अवस्था ल यति राम्रो भइसकेको छ र ओपन चाहिँ 20 गते हुनेछ, यो पनि जानकारी दिउँ। चुटुक्क बनिसकेको छ। यहाँ हेङ्खामा खेल्दै हुनुहुन्छ जस्तो छ भित्र है। भित्र चाहिँ अब बन्द भएको कारणले मैले गइनँ, अघि पनि भनिसकेँ। र यो नम्बरिङ राख्ने काम भइसकेको छ। मजाले देखाउँ तपाईँहरूलाई बाहिरबाट नै। र यहाँ आफ्नो नम्बर थाहा पाएर चाहिँ चिनेर चाहिँ आफूले आफ्नो फलैचा होइन, आफ्नो यो गमला हेर्नुपर्ने हुन्छ है। ओपनिङको दिन मात्र प्रवेश गर्नेछु। अहिले चाहिँ अब अनुमति पनि छैन होइन। र मैले बाहिरबाट देखाइरहेको छु कस्तो बन्यो, तपाईँहरूले पनि भनिदिनु होला। पातको कलर चेन्ज भएको छ है, चरा यो जनावरको कलर चेन्ज भएको छ। ल अहिले चाहिँ मैले यति नै देखाएँ है। एकदमै राम्रो छ। अब हामी 20 गते पछि हेर्नेछौँ होइन, 20 गते पछि हेर्नेछौँ, तपाईँहरूलाई पनि देखाउनेछौँ। अहिलेको अवस्था चाहिँ यस्तो छ है। सम्पूर्ण दाताहरू भ्याउनु हुनेहरू चाहिँ 20 गते आइदिनु होला भनेर तपाईँहरूलाई जानकारी पनि गराएँ। यो श्रमदान चाैतारा कस्तो थियो है, मेरो भिडियोमा गएर सुरुदेखि हेर्नुभयो भने तपाईँहरूलाई थाहा भइ नै हाल्छ भन्दै अब यो भिडभाड देखाउँदै म फेरि अगाडि नै बढेँ। यस्तो छ अहिलेको अवस्था र भित्रको अवस्था काम भइरहेको छ, त्यही भएर पनि म भित्र गइनँ, बाहिरबाट नै देखाउँदैछु र बाहिरबाट नै म जानेछु। अब भने म फेरि अगाडि नै बढेँ। मेयर हर्क साम्पाङको प्रतिमा होइन, सबैजना यसरी फोटो खिच्दै हुनुहुन्छ। टाढा टाढाबाट आउनु भएको छ है। र यतापट्टि फाल्टै भिडभाड है, र सधैँ नै भिड हुन्छ, सधैँभन्दा अलिक ज्यादा नै भिड छ आज चाहिँ। र फोटो खिचाउँदै हुनुहुन्छ होइन। अहिले सबैलाई पालो दिँदै होइन जानुपर्ने हुन्छ। ल अहिले चाहिँ म गोर्खा चौतारी अगाडि आइसकेको छु। गोर्खा चौतारी अगाडिको यो दृश्य, सबैजना यसरी फोटो खिचाउँदै हुनुहुन्छ। भित्र पनि भिडभाडै छ र यतै साइड म जानेछु पहिले। र यहाँ एकदमै काम पनि भइरहेको रहेछ। यहाँ भाइ पनि हुनुहुँदो रहेछ, सनम भाइ आज यता। र यो निकै लामो खुकुरीमा भइरहेको छ। म अवश्य पनि जोड्ने नै छु। र अहिले चाहिँ यो भिडभाडै देखाउँदैछु। भिडभाड यो देखिरहँदा एकदमै। हजुर कहाँबाट हो तपाईँहरू? ल इटरीबाट, धेरैभन्दा धेरै टाढा टाढैबाट हुनुहुन्छ। धरानदेखि बाहिरबाटै धेरै आउनु भएको छ। र अहिले यहाँ काम हुँदैछ। काम हुँदै गर्दा चाहिँ उहाँहरूलाई डिस्टर्ब नगरी म यो भिडभाडै देखाउँदै अगाडि बढिरहेको छु। गोर्खा चौतारीभित्र को भिडभाड, बाहिरको अवस्था, काम। ल आज शनिबार सार्वजनिक छुट्टी है, कुनै चाडबाड त छैन र नयाँ वर्ष पनि होइन, तर पनि यस्तो छ पार्कको अवस्था। पार्कभरि भराउ। गोर्खा चौतारीभित्र फोटो खिचाउँदै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ होइन। त्यही भएर पनि उहाँहरूलाई डिस्टर्ब गर्नका लागि म भित्र प्रवेश गरिनँ है। सधैँ नै हामी गइरहेका छौँ, जानकारी पनि दिइरहेका छौँ, त्यही भएर। ल अहिले चाहिँ यहाँ आमा हुनुहुन्छ, नमस्कार।
नमस्कार।
ल कहाँबाट आउनुभयो?
हजुर, धनकुटाबाट।
धनकुटाबाट। घुम्नका लागि?
अनि राम्रो हेर्नु आएको।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
के के देख्नुभयो?
देखियो सबै मूर्ति पहिलोचोटि।
पहिलोचोटि हो? ओहो, पहिलोचोटि आउनु भएको है। यो बाटो हिँड्नु भएको थियो?
हजुर, छैन नि पहिले, अब आज पहिले फर्स्टचोटि आएको।
यो बाटो हिँड्नु भएको थियो? ए हो?
हजुर,
ल यहाँ धेरैजना चाहिँ यो बाटो हिँड्नु भएको थियो पहिले भन्नुहुन्छ, तपाईँ चाहिँ हिँड्नु भएन?
छैन नि।
छैन। यहाँ के के देख्नुभयो अनि?
मूर्तिहरू के के देखियो नि अब, अनि माछाहरू के के नि, सुम्निमा पारुहाङ सबै, अनि आरा काट्ने मान्छे के के छ हौ, के के
धेरै थोक रहेछ। ओहो हो? ल तपाईँहरूकोमा आएर काट्छ अहिले?
अहिले छैन नि।
हरायो है।
हरायो अब।
आरा भन्दा पनि काठ भनौँ न होइन,
काठ काट्नु हो नि, अब त छैन केही पनि छैन, पाइँदैन।
अब देख्न पाइँदैन है, यहाँ आएर देख्न पाइयो होइन त। ल धनकुटाबाट उहाँहरू, हस् धन्यवाद है कुराकानीको लागि। धनकुटाबाट उहाँहरू यति निकै ठुलो टिम आउनु भएको रहेछ देखिरहँदा।
हामी
कोसँग आउनुभयो हो?
हामी त 11 जनाको टिम हो।
ओहो,
अहिले
हाई गरिदियो।
11 जनाको टिम। ल हाई गरिदिनुहोस्।
के त्यो
आज पहिलोचोटि हो तपाईँहरू सबै कि?
होइन, हामी त दोस्रो यहीँ हो घर हाम्रो।
ए यता आमाहरूलाई चाहिँ
हजुर, यता मम्मीहरू।
हामी चाहिँ माथिबाट आएको।
ल आजको भिडभाड देखिरहँदा कस्तो लागिरहेछ?
एकदम रमाइलो।
रमाइलो नि।
रमाइलो है, नजिकै हुनुहुन्छ तपाईँहरू त आइ पनि राख्नुहुन्छ। माथिको चाहिँ उहाँ अनि को हुनुहुन्छ?
माथिबाट आउने बहिनीहरू डेमाहरू हुनुहुन्छ उहाँहरू।
ओहो ल, एउटा घुमाउने ठाउँ बन्यो होइन त?
हजुर हजुर, धेरै राम्रो।
योभन्दा अगाडि चाहिँ कता कता लानुहुन्थ्यो?
हजुर
योभन्दा अगाडि अब आफन्तहरू आउनुहुन्थ्यो नि त, कता लानुहुन्थ्यो घुमाउनको लागि?
हजुर। अब यहाँभन्दा त अब उता बाहिर उतातिर।
इटरी,
हजुर, इटहरी उता के भन्छ गोकुलम, तलतलैया।
तालतलैयाहरू तल। ओहो, अब अहिले चाहिँ
हजुर, अहिले यहाँसम्म मात्रै हो।
डाइरेक्ट यहीँ आउँदा भयो होइन त?
हजुर
एकदमै राम्रो बन्यो।
हजुर, राम्रो भन्यो।
र आज श्रम संस्कृति पार्कमा छौँ र भिडभाड पनि छ। तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ?
सबैजनालाई धेरै धेरै धन्यवाद। राम्रो छ, तपाईँहरू पनि घुम्न आउनु होला, धेरै राम्रो छ यो पार्क भन्न चाहन्छु।
ल धन्यवाद। तपाईँको नाम पनि भनिदिनुहोस् न जाँदा जाँदै।
हस् त। मेरो नाम सुमिता राई हो।
यता आमाको
आमाको नाम जसकुमारी राई।
राजकुमारी।
जसकुमारी, यता सिस्टर।
रामकुमारी राई।
रामकुमारी।
ल धन्यवाद है तपाईँहरूलाई है समयको लागि।
हस्, धन्यवाद। नमस्ते, बाई बाई नानु।
ल Bye bye. ल आजको भिडभाडसँगै कुराकानी गर्दैछु र अहिलेको अवस्था सबैजना व्यस्त, रमिता हेर्दै हुनुहुन्छ, फोटो खिचाउँदै हुनुहुन्छ है। र अहिले यहाँ चाहिँ हेरौँ हामी।
हेलो। हेलो।
हेलो, ल हेलो, ल नमस्कार, तपाईँको नाम?
यता। हेलो। मेरो नाम लानिमा लाबुङ लिम्बू।
हो, आज कहाँ आउनु भएको छ?
हजुर। ओसो पार्क।
आज श्रम संस्कृति पार्क, ओसो पार्क हो।
हजुर।
तपाईँ प्राय आइराख्नुहुन्छ होला है?
हजुर।
तपाईँ आइराख्नुहुन्छ कि पहिलोचोटि?
घरिघरि।
हो, कस्तो लाग्छ?
हजुर, राम्रो।
राम्रो है।
हजुर।
यहाँ अनि केटाकेटीको लागि चाहिँ के छ त्यस्तो राम्रो?
खेल्ने।
हो, खेल्ने ठाउँ पनि छ।
छ।
अनि यहाँ के के देख्न पाइँदो रहेछ?
यहाँ खेल्ने ठाउँ, खोला।
हजुर, ओहो धेरै है। अनि यो पार्क चाहिँ कसले बनाउनु भएको थाहा छ?
हर्पा साम्पा।
कसले बनाउनु भएको रे?
हर्पा साम्पा।
ए चिन्नुहुन्छ?
हजुर।
मनपर्छ?
मनपर्छ।
के गर्नुहुन्छ उहाँ?
उहाँ भ्लग बनाउनुहुन्छ।
हजुर हजुर, अनि काम गर्नुहुन्छ हो?
ढुङ्गा बोक्नुहुन्छ, काम गर्नुहुन्छ।
अनि काम गर्नुहुन्छ अनि तपाईँलाई मन परेको हो? कतिमा पढ्नुहुन्छ?
म थ्रीमा।
थ्रीमा। ल समयको लागि धेरै धेरै धन्यवाद है तपाईँलाई।
हुन्छ।
हस्। ल अहिले चाहिँ यहाँ सानो बाबु हुनुहुन्छ, तपाईँको नाम?
मेरो नाम अजय जोशी हो। मेरो नाम अजय जोशी हो। म कक्षा 2 मा पढ्छु।
हजुर
अनि म आज इटहरीबाट घुम्नको लागि धरान आएको छु।
हजुर।
अनि मेरो मामु बाबाहरू पछाडि फोटोहरू खिच्दै हुन्छ।
मैले त भनिसकेँ।
अनि कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
राम्रो।
राम्रो लाग्यो? तपाईँ पहिलोचोटि हो?
होइन, धेरैचोटि हो।
ए
अहिले अलिक बनाएको छैन।
राम्रो बनेछ। अनि यो ठाउँ चाहिँ कसले बनाउनु भएको हो थाहा छ? थाहा छैन है। अनि यहाँ कसको फोटो देख्नुभयो आउँदै गर्दा बाटोमा? के के देख्नुभयो?
मैले पुरा त्यहाँनिर फुलहरू लागेको थियो माथि भर्याङमा।
हजुर,
अनि भर्याङहरू पनि सफा थियो। त्यहाँ पानीहरू पनि हुन्थ्यो। पानीहरू पनि थियो।
धेरै कुरा रहेछ यहाँ इटहरीमा नभएको कुराहरू, त्यही भएर इटहरीबाट आउनु भएको नि। ल समयको लागि धेरै धेरै धन्यवाद है हजुरलाई है। हस्। ल त्यसै गरी आज चाहिँ म नानीहरूसँग धेरै। नमस्कार।
नमस्कार।
ल तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम रेशमा श्रेष्ठ।
आज तपाईँ पहिलोचोटि के योभन्दा अगाडि पनि आउनु भएको थियो?
योभन्दा अगाडि पनि।
कस्तो लाग्छ यो पार्क चाहिँ तपाईँलाई?
धेरै राम्रो।
के के छन् त्यस्तो राम्रो कुराहरू?
जस्तै यहाँ पार्कहरू, ओसो पार्कहरू पनि छन्, त्यही भएर पनि।
एकै ठाउँ धेरै पार्क भएर हो?
होइन, अरू पनि वृक्षारोपणहरू, रुखहरू पनि धेरै पनि छन्।
अनि यो पार्क चाहिँ कसले बनाउनु भएको हो?
श्रमदाता अनि मेयर, हाम्रो धरानको मेयर हर्क साम्पाङज्यूहरूले।
त्यही भएर पनि राम्रो भएको हो?
हजुर।
अनि तपाईँलाई मेयर हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ?
धेरै राम्रो।
है, के राम्रो लाग्छ उहाँको?
उहाँले हाम्रो धरानलाई पानी लिएर खुवाउनु भयो अनि।
अनि अहिले श्रम पनि गरिराख्नु भएको छ है, त्यही भएर हो।
हजुर। हजुर। हजुर।
र अब तपाईँ त धरानकै हो होइन, धरानमै बस्नुहुन्छ, टाढा टाढाको साथीहरूलाई के भन्नुहुन्छ यहाँबाट आज?
धेरै राम्रो छ यो पार्क, अनि यहाँ घरिघरि आइराख्नु घुम्न भनेर।
ल, समयको लागि धेरै धेरै धन्यवाद है हजुरलाई।
हुन्छ, धन्यवाद।
ल, आज चाहिँ विशेष गरी यहाँ नानीहरूसँग पनि कुराकानी गरेँ है। नानीहरूको कुराकानी, नानीहरू सँगै यहाँ युवा युवती ज्येष्ठ सबैलाई मनपर्ने ठाउँ बनेको छ। र अन्य टाइममा हामी ठुल्ठुलो मान्छेहरूसँग कुराकानी गर्थ्यौँ भने आज चाहिँ नानी बाबुहरूसँग कुराकानी, उहाँहरूको पनि कुरा सुनौँ भनेर। र अहिले म आरा धरानमा छु, भिडभाड छ। र आज विशेष गरी फुस्रेबाट नै मैले यहाँ आउँदाको बाटोको अवस्था सँगै भिडभाड देखाउँदै आएँ। र श्रम संस्कृति पार्क सधैँ नै भिड, सधैँभन्दा अझ धेरै भिड है आज। र आजलाई चाहिँ यति नै जानकारी दिएँ, थप जानकारी अर्को भिडियोमा भन्दै तपाईँहरूको अमूल्य प्रतिक्रिया राख्न भने नबिर्सिनु होला भन्दै म पनि यो दृश्य देखाउँदै अहिलेलाई भने बिदा हुन्छु। हस् त, नमस्कार।